नागढुंगा सिस्नेखोला सुरुङमार्ग। नागढुंगा सिस्नेखोला सुरुङमार्ग नेपालकै पहिलो आधुनिक सडक सुरुङ परियोजना हो, जसले काठमाडौँ उपत्यकालाई धादिङसँग छिटो र सुरक्षित रूपमा जोड्ने लक्ष्य राखेको छ। यो परियोजना नेपालको यातायात क्षेत्रमा ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। राजधानी प्रवेश गर्ने मुख्य नाकामा रहेको ट्राफिक जाम, ढिलाइ र जोखिमलाई कम गर्ने उद्देश्यले यो सुरुङ निर्माण गरिएको हो। यस सुरुङले केवल समय बचत मात्र होइन, इन्धन खपत घटाउने, वातावरणीय प्रदूषण कम गर्ने र यात्रालाई सुरक्षित बनाउने अपेक्षा गरिएको छ। आधुनिक प्रविधिको प्रयोगसँगै निर्माण गरिएको यस परियोजनाले नेपालमा पूर्वाधार विकासको नयाँ युगको सुरुवात संकेत गरेको छ। यो परियोजना नेपाल सरकारको दीर्घकालीन योजना अन्तर्गत निर्माण गरिएको हो, जसले भविष्यमा अन्य सुरुङमार्ग निर्माणका लागि मार्गदर्शन गर्ने विश्वास गरिएको छ। नागढुंगा सिस्नेखोला सुरुङमार्ग निर्माण प्रगति र वर्तमान अवस्था मे 2026। मे 2026 सम्म आइपुग्दा नागढुंगा सिस्नेखोला सुरुङको निर्माण कार्य करिब 98% पूरा भइसकेको छ। मुख्य सुरुङ संरचना, आपतकालीन सुरुङ, भेन्टिलेसन प्रणाली र अन्य प्राविधिक पूर्वाधारहरू लगभग सम्पन्न भइसकेका छन्। अहिले अन्तिम चरणका रूपमा केही साना कामहरू मात्र बाँकी रहेका छन्। विशेष गरी धादिङतर्फको क्षेत्रमा पहिरो नियन्त्रण कार्य भइरहेको छ। साथै टोल प्लाजा, सडकमाथिका संकेतहरू र सुरक्षा सम्बन्धी उपकरणहरूको अन्तिम परीक्षण र जडान कार्य पनि भइरहेको छ। यस अवस्थामा परियोजना परीक्षण सञ्चालनका लागि तयार भइरहेको छ, जसले निकट भविष्यमा सञ्चालनको संकेत गर्दछ। व्यवस्थापन, लागत र सम्झौता। सन् 2026 अप्रिल 29मा नेपाल सरकारले सुरुङ सञ्चालन तथा मर्मत सम्भारका लागि वायु एक्सिन आर्ट जेभीसँग 5 वर्षको व्यवस्थापन सम्झौता गरेको छ। यस सम्झौताले सुरुङ सञ्चालनलाई व्यवस्थित र अन्तर्राष्ट्रिय स्तर अनुसार बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। परियोजनाको प्रारम्भिक लागत करिब 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो, तर निर्माण ढिलाइ, डिजाइन परिवर्तन र अन्य प्राविधिक कारणहरूले गर्दा हाल यसको लागत बढेर करिब 29 अर्ब रुपैयाँ पुगेको छ। यद्यपि लागत वृद्धि भए पनि यस परियोजनाबाट दीर्घकालीन आर्थिक र सामाजिक लाभ प्राप्त हुने अपेक्षा गरिएको छ, जसले लागतको औचित्य पुष्टि गर्नेछ। सञ्चालन योजना र समय बचत। यस सुरुङमार्ग मे 2026को मध्यतिर परीक्षण सञ्चालनमा ल्याउने योजना छ। त्यसपछि जुलाई 2026देखि पूर्ण व्यावसायिक सञ्चालन सुरु गर्दै टोल शुल्क सङ्कलन गरिनेछ। सुरुङ सञ्चालनमा आएपछि सिस्नेखोला र बलम्बु बीचको यात्रा 30 मिनेटभन्दा बढीबाट घटेर करिब 7 मिनेटमा सीमित हुनेछ। यसले यात्रुहरूलाई ठूलो समय बचत गर्नेछ। यसले काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूको चाप व्यवस्थापन गर्न र यातायात प्रणालीलाई अझ प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ। प्राविधिक विशेषता र सुरक्षा व्यवस्था। नागढुंगा सिस्नेखोला सुरुङको मुख्य सुरुङको लम्बाइ 2.688 किलोमिटर रहेको छ भने आपतकालीन सुरुङ 2.557 किलोमिटर लामो छ। सुरुङमा आधुनिक सुरक्षा प्रणालीहरू जडान गरिएका छन्। यसमा स्मार्ट लाइटिङ प्रणाली, सीसीटीभी निगरानी, जेट फ्यान मार्फत भेन्टिलेसन, आगो नियन्त्रण प्रणाली जस्ता अत्याधुनिक प्रविधिहरू समावेश गरिएका छन्। यी सुविधाहरूले यात्रालाई सुरक्षित र सहज बनाउनेछन्।
नागढुंगाको बाटो अब नयाँ कथा बोकेर आयो, पहाड चिरेर सपनाले उज्यालो बाटो पायो।
काठमाडौँ र धादिङ बीच दूरी अब घट्दै गयो।
समृद्धिको नयाँ यात्रा त हाम्रो साझा स्वर हो।
छिटो यात्रा, सुरक्षित बाटो, उज्यालो भविष्यको यो हो पाटो।
समय बच्ने, यात्रा सजिलो, खुल्दै जान्छ विकासको ढोका।
हामी सबै अघि बढौँ, समृद्ध नेपालको सपना बोका।
नागढुंगा सुरुङमार्ग नेपालको गौरव हो।
विकासको नयाँ सङ्केत, हाम्रो साझा स्वर हो।
छिटो यात्रा, सुरक्षित बाटो, उज्यालो भविष्यको यो हो पाटो।